सहकारी विधेयक किन ल्याउनु पर्यो भन्ने प्रश्नहरू पनि अलिकति आएको छ, यो हतार गरेर किन ल्याउनु पर्यो भनेर। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला यहाँ म सहभागी भएर उत्तर दिँदा पनि केही कुरा राखेको थिएँ, यहाँहरूले प्रश्न गर्दाखेरि त्यसका उत्तर दिने क्रममा हामीले देखेका छौँ र यहाँ अहिले अभिव्यक्ति पनि गऱ्यौँ, सडकमा विभिन्न आन्दोलनहरू भएका छन् अनि पीडितहरू समस्यामा छन्, उहाँहरूले राहत पाउनुभएको छैन र विचलित भएको अवस्था छ, यहाँहरूले राख्नुभएको छ। त्यसको साथसाथै यो सहकारी ऐन 2074 बन्दैखेरिदेखि सहकारी ऐनमा राख्न खोजेका कतिपय कुराहरू राख्न सकिएन, जसले गर्दा स्वनियमनकारी संस्था हुँदाहुँदै पनि अनियमितता भयो। त्यसकारण स्वनियमनलाई सन्तुलनमा राख्नको निम्ति केही व्यवस्था गर्नुपर्छ भनेर त्यति बेलैदेखि आवाज आएको र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज पनि आएको। त्यसकारण हामीले अहिलेको यो विधेयक तत्काल गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आवाज आएको। म किन यो भनिरहेको छु भने सहकारी ऐन 2074 अनि प्रतिनिधि सभामा गठित समितिले तत्काल कामको थालनी गर्नुपर्ने, यसलाई टुङ्गोमा पुर्याउनु पर्ने भनेको निर्देशन, त्यसको साथसाथै सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारी क्षेत्रका विभिन्न तहका निकायले दिएको सुझाव र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हामीले अन्यत्र सहभागी हुँदा देखिएका कतिपय कुराहरूको आधारमा यो सहकारी विधेयक चाहिँ तुरुन्तै ल्याएर यसलाई अगाडि बढाउनुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने धारणाका साथ यो ल्याइएको हो। यहाँहरूले त्यसरी नै बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। यसमा ल्याउँदा सबै कुराहरू आएनन् भन्ने एउटा भनाइ छ, त्यो सब पक्कै पनि यहाँहरूले पनि बुझ्नुभएको छ। विधेयक यो संशोधन गरेर ल्याएको विधेयकमा सबै कुराहरू नअट्न सक्छन्, यो स्वाभाविकै हो। अहिले तत्कालको अवस्थामा देखिएका समस्याहरू के छन् तिनलाई तत्काल समाधान गरौँ भनेर हामीले यो विधेयक ल्याएको हुनाले यहाँहरूले त्यही आधारमा टेकेर सुझावहरू दिनुभएको छ र कतिपय कुराहरू यो पास हुँदा हिजो 74मा ऐन बनाउँदा पनि हामीले भनेका सबै कुरा समेटिएका थिएनन्। अहिले नै भोलिका दिनका आवश्यकताहरू पुरा हुन्छन् र हामीले काम गरेर जान सक्छौँ भन्ने पनि होइन। अहिले तत्काल देखिएका समस्याहरूलाई समाधान गर्ने हो।